भनेको चाइनालाई जित्ने हो, चाइनालाई जित्नुपर्छ है, यो चान्चुनेले हुँदैन।
ए $40,000 छ भने 42,000 केजीको कति दाम हुन्छ? ल जोड्नुहोस् त कति हुन्छ?
होइन, हाम्रै सन्तान हो, पुर्खा त हामी नै हो भन्दैछ।
मभन्दा भिखारीहरू भन्नु जङ्गल पर्छ।
हाम्रै सन्तान हो त बाँदर हो जस्तो लाग्छ होइन, हामी जस्तै त छ, पुच्छर मात्रै हाम्रो छैन। ल सबैजना ऊ माथितिरकोबाट पनि सुनौँ ल। अब हामी यति नै गर्छौँ आज होइन, खुसी लाग्यो यहाँहरू सबैलाई यत्रो ठुलो सङ्ख्यामा बेलुकीसम्म नै आज चाहिँ होइन, एक दुईजना चाहिँ उताबाट जानु खोज्दैछ अरे, हुन्छ उनीहरूलाई पनि लिएर आऊ है भनेको छु होइन। बाहेक हामी सबैजना जति आएको थियौँ अघि सुरुमा एसेम्ब्लीमा त्यति नै आज छौँ। यो अत्यन्तै खुसी लागेको छ र मलाई लाग्छ आज औजार पनि हराएन होला, होइन, हराएन होला। यहाँहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले सुनौँ है, सुनौँ ल। हामी अत्यन्तै धेरै काम गर्छौँ तर यतिले अझै भएको छैन होइन। यति धेरै काम गर्नुपर्छ, यति धेरै मैले भन्ने गर्छु नि, हाम्रो लक्ष्य भनेको चाइनालाई जित्ने हो, चाइनालाई जित्नुपर्छ है, यो चान्चुनेले हुँदैन है, चाइनालाई जित्नुपर्छ। तर अहिले हामी त्यति धेरै अभ्यस्त भइसकेका छैनौँ, गलिहाल्छौँ होइन, सक्दिनँ भनिहाल्छौँ, एकछिनै एकछिनै अहिले एकछिनै एकछिनै, र अहिले नै हामी एकछिनै नबोल्नुहोस् है, र अहिले नै हामी त्यत्रो तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन, हामी आत्मबल हाम्रो त्यत्रो भइसकेको छैन। आत्मबल हो सबभन्दा ठुलो कुरो। तपाईँलाई लाग्ला बाहुबल, शरीरको बल, हातमा भएको बल ठुलो जस्तो लाग्ला, तर त्यो होइन। सबभन्दा ठुलो भन्छ आत्मबल, तपाईँको मनको बल, मनोबल। सक्छु भन्नुपर्छ। यो कोकाको पाइप ल्याउँदाखेरि यति देख्नुभयो होइन, यो त यहाँ होइन, यो त कहाँ छ कहाँ छ, यो त कति टाढो छ कति टाढो छ होइन। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै लिएको यो सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। श्रमदाताको मुखमा सक्दिन र हुँदैन भन्ने शब्दै निस्किनु हुँदैन, बुझ्नुभयो नि? सक्छु, जे पनि गर्न सक्छु, जे पनि गर्न सकिन्छ, हुन्छ भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यसरी हामी चाहिँ नि अगाडि बढ्छौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर अब यो देश बनाउनुतिर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। गफले देश बन्दैन। आज गफ गर्ने हो भने होइन, हामीले थुप्रै गफ गर्न सक्थ्यौँ घरमा बसेर, यो त्यत्तिकै लडिरहन्थ्यो काम। त्यसले गर्दाखेरि काम गरेको गरेकै, कहिले पनि फुर्सदमा नबस्नुहोस्, केही न केही गरिराख्नुहोस् होइन। करेसा बारीदेखि लिएर हरेक कुरा जे गर्दा पनि हुन्छ है, काम गरेको गरेकै गर्नुपर्छ। अफिसमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो, त्यो गफ मात्रै हो। अब भोलिदेखि मेरो गफ सुरु हुन्छ शुक्रबारसम्म। अफिसमा गर्ने भनेको गफै मात्रै हो, त्यो गफ मात्रै हो। तर रियल काम भनेको, उत्पादन गर्ने काम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि होइन, यहाँ हुन्छ, फिल्डमा हुन्छ, खेतबारीमा हुन्छ, फिल्डमा हुन्छ, माटोमा हुन्छ उत्पादनको काम, निर्माणको काम। त्यसले गर्दाखेरि सबैजनाले यो कुरा हामीले बुझ्छौँ, बुझ्नुपर्छ। हामी सबैजना मिलेर यति राम्रो तरिकाले काम गऱ्यौँ, म त अत्यन्तै खुसी छु। मलाई लाग्छ तपाईँहरू पनि खुसी हुनुभयो होला होइन? कि दुःखी हुनुभयो? खुसी हुनुभयो होइन, खुसी हुनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरू सबैजनालाई होइन मैले हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो छैन श्रमदानको कार्यक्रम अब यहीँ समापन भएको जानकारी मैले गराउँछु। अब हामी औजार सौजार बोक्छौँ र यताबाट जान्छौँ। अगुवाई गर्ने हाम्रो छैन के अरे माकुमजी लगायतका पुराना एकछिन भनिसकेको छैन कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यताबाट गाइड गर्नुहुन्छ। उहाँहरूलाई पछ्याउँदै हामी जान्छौँ, उहाँहरूलाई पछ्याउँदै हामी जान्छौँ। त्यतिकै हावामा कुद्दैनौँ भने अल्मलिन्छ होइन, कोही चिप्लेर लड्ला के होला। त्यसले गर्दाखेरि हामी लाइन लागेरै जान्छौँ, अनि पर पनि लाइन लागेर भात खान्छौँ, अनि चाहिँ घर जान्छौँ होइन। र यहाँ यो के हो, यो च्याउ, ए च्याउ टी सर्ट रहेछ, म त च्याउ पो भनेको। अनि यसो हेर्छु म टी सर्ट सबैको हिलो लागेको देख्छु, तपाईँहरूले पो आफैले लाउनु भयो होला कि? हाम्रो सांसद विजय राईले होइन, ए आफै हिलो दलेको छ, तपाईँले आफै हिले दलेको हो? आफै दल्नु भएछ। यसो हेर्छु सबैले हिलो दलेको देखियो।
भन्ने कुरा छ। के अरे ऊ त्यहाँ माथि एकजना हुन त सबैलाई दिने नै हो है, दिनु चाहिँ है, दिने नै हो। ऊ माथि हो, त्यहाँ हो, त्यो सिस्टर यता आउनुहोस् एकजना, यो आउनुहोस्, यताको तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस् होइन, आउनुहोस् सबैजना है त।
तपाईँहरू बस्नु, एकछिन बस्नु, तल तल बस्नु। नगर भन्नु, कसलाई भन्नु, उहाँ आउनु, बस्नु। एकछिन बस्नु, एकछिन बस्नु,
एकछिन बस्नु न, सबैलाई नै दिने नै हो होइन, यो डिजर्भ।
एकछिन बस्नु, एकछिन सबैले पाउँछ अलिक भन्छ है।
तर त्यस्तै हो, अब कोही नपुग्न सक्छ होइन, त्यो चिज हो।
सबैजना बस्नु बस्नु,
ल त्यो चिज हो र सबैजनालाई तपाईँको छैन। ल हो, त्यो यताबाट आउँदा हुन्थ्यो।
तलबाट बिस्तारै आउनु, बिस्तारै आउनु।
कतिवटा लिएको छौ? ए ल उ गर्नुहोस्, एकछिन नजानु, एकछिन जाने बेला भएको छैन नि, जाने बेला भएको छैन।
होइन होइन, तपाईँ नजानु न।
पुरानो श्रमदाता भनेको चाहिँ लिडर है, लिडरले कहिले पनि रुल तोड्दैन।
माकुमजी तल छेक्नुहोस् है, हो त्यहाँ
अब एकछिन है,
नजानु नजानु,
बेस लिनु पर्ला।
अब श्रमदाता त हामी त एकदम व्यवस्थित र अनुशासित बन्छौँ, त्यतिकै हावामा खुसी खुसी गर्दैनौँ।
बस्नु बस्नु तपाईँले एकछिन। साइज
मलाई अलिकति ठिक लागेको छैन आज, एकछिन दुई चारजना मान्छेलाई म ब्रिफिङ दिनेवालामा छु होइन।
एक्सेल, मलाई चाहिँ एक्सेल होला अब मोटो भुँडी लाग्यो।
जो उताबाट जानु खोज्दै थियो तिनीहरू मलाई अन्त्यमा मलाई भेट्ने है।
भेस हेर्दैछु। ए भेस लिनुहोस् न, भेस न।
कर्मचारीहरू जति पनि लागेको छ, त्यस्तो साह्रै छ भने म 2-4 महिनाको छुट्टी दिन्छु फेरि है, 2-4 महिनाको म छुट्टी दिइहाल्छु, सस्पेन्डमा राखिदिइहाल्छु। त्यो चारजना मान्छे जो चाहिँ उताबाट जानु खोजेको छ उसले मलाई फाल्टै भेट्छ, भेटेन भने फेरि निकालिदिन्छु म। विचार गर्नु,
नगर दिनु न सत्यजी।
अनुशासित बन्नुपर्छ हामी सबैजना, अनुशासित र व्यवस्थित बन्ने हो है। मेरो निर्देशन जसले मान्दैन
के भने कि
कारबाही भइहाल्छ भनेर भन्नु पनि नमिलेको,
ए जानु अगाडि त्यो सत्यजी उहाँलाई एकताल सरलाई देखाउनु त, उयो भाइ खुत्रो तपाईँ आउनु अगाडि
तर मिल्छ। ल अहिले उताबाट जानु को खोज्दै थियो त्यो चारजनाले मलाई फाल्टै भेट्छ है अन्त्यमा।
उहाँलाई साइजको दिनु मेरो हजुर। होइन यताबाट बिस्तारो गर्नु, यता बिस्तारो गर्नु, हो उहाँलाई बिस्तारो गरेर जानु।
दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ आज सोमबारको दिन सम्पूर्ण श्रमदाताहरू यो खानेपानीको पाइपलाइन विस्तार गरेको क्षेत्रमा चाहिँ अहिले धमाधम श्रम गरिरहेको छ। धरान उपमहानगरपालिका 4 नम्बर वार्डका अध्यक्ष धनकुमार राईज्यू पनि अहिले अगाडि गइरहेको देखिरहेछौँ भने लस्करे हामी यो देखिरहेछौँ श्रमदाताहरू लस्करे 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 हुनुहुन्छ, सबैजना हुनुहुन्छ यता। ल अध्यक्षज्यू यहाँ हुनुहुन्छ। ल
काम गरौँ है भनेर भन्नु हुँदैन हो त, गाह्रो हुन्छ नि त।
ल चलिरहेछ दर्शक महानुभावहरू।
यहाँको अहिलेको हावा इन्चार्ज म हो त। यति यहाँदेखि
ज्वरासम्म
यहाँसम्मको इन्चार्ज अहिलेको यति सकेर जाने हुँदैछ होइन त दाजु, हुँदैछ नि त।
ल भइरहेको छ।
हामी भएको हुँ त हामी हाम्रो देश तपाईँको चाहिँ के भन्छ विश्वमा सबैभन्दा सुन्दर देश। मैले तपाईँको पहिले भूगोल पढ्दाखेरि तपाईँको स्विजरल्यान्ड र नेपालको भौगोलिक वर्णन एउटै हो भनेको थियो। त्यो स्विजरल्यान्ड ठुलो छ, चारपट्टि छ भने नेपाल तपाईँको लाम्चो छ, खुम्चे तिर्छी इटाली पूर्वदेखि पश्चिम उत्तर फैलिएर गएको छ है। उता चाइना विशाल ठुलो, यता विशाल चाहिँ भारत, बिचमा सानो एउटा खुम्चे तिर्छी इँटा जस्तो भएकोले त्यो दुईवटा ढुङ्गाको तरलो यो त कुनै पनि अवस्थामा दुईवटा ढुङ्गा काचोकुचो भयो भने चेप्टेर खतम हुन्छ भने यसरी सन्तुलन गरेर चाहिँ बस्नुपर्ने स्थिति छ। र सन्तुलन बस्न बनाउन यो पार्टी सिस्टमबाट होइन। अब यसरी देश निर्माणमा हामी चाहिँ आत्मनिर्भर भएर सबै युवा युवती अथवा चाहिँ हामी वृद्ध सबमा चाहिँ होस्टे भैँसी गरेर काँधमा काँध थापेर अब रगत होइन पसिना बगाएर यो देशलाई उर्वर बनाउनुपर्छ। यो भयो भने हेर्नुहोस् हाम्रो देश नेपाल अब चाँडोभन्दा चाँडो तपाईँको चाँडोभन्दा चाँडो अब तपाईँ विश्वमा धनी देशमा हुन्छ यो। किनभने सानो ठाउँ छ, सम्पूर्ण प्राकृतिक स्रोत साधन छ हेर्नुहोस्। किनभने पछि मैले तपाईँकोमा चाहिँ के भनेदेखि उमा तपाईँको यो के अरे उमा के अरे पर यो
दैलेख बाजुरातिरको कुरा गर्नु।
होइन यो पर यो के भन्छ यो त्यो अहिले दैलेखमा चाइनाले चाहिँ फ्री सहयोग गरेर डिलिङ गरेर तपाईँको चाहिँ के भनेदेखि अब 50औँ वर्ष हामीलाई पुग्ने र बाँकी उब्रिएको हामीले चाइना र विशाल भारत जस्तो ठाउँमा चाहिँ के बेच्न सकिने गरी ग्यास निक्लिसक्यो।
हेटौडा।
अब यसलाई तपाईँको लगभग नेपालको अहिले टोटल बजेटको 1% मात्रै खर्च गर्दा त्यो तपाईँको सारा चाहिँ तल चाहिँ फिल्टर गरिवरी मार्केटमा लिएर हामी उपभोक्तामा आउँछ भनेपछि अब यता तपाईँको के भनेदेखि अप्पर मुस्ताङको लोमान्थाङमा 42,000 टन युरेनियम 42,000 टन फेला परिसक्यो। अब तपाईँको एक केजी युरेनियमको दाम तपाईँको 1000 रुपियाँ, ए $40,000 छ भने 42,000 केजीको कति दाम हुन्छ ल जोड्नुहोस् त कति हुन्छ। अब फलाम तपाईँको यहाँनिर नोबल परासीमा अहिले फलाम खानी तपाईँको लगभग 50औँ वर्षलाई पुग्ने चाहिँ निक्लिसक्यो। अब तपाईँको रुकुममा त चाहिँ सयौँ वर्षलाई पुग्ने फलाम खानी छ भनिरहेछ। पहिले हाम्रो किराँतहरूले तपाईँको चाहिँ जहीँ तहीँ यो पूर्वी पहाडतिर तपाईँको फलाम निकालेर आफूले हतियार पनि कमाएको थियो हाम्रो किराँतीहरूले। त्यो ठाउँ अझै पनि छ, सबै दबाइएको राखिएको छ, त्यसमा वास्ता गरिएको थिएन। यसो छ। यसले गर्दाखेरि अब हामीले यो सबै कुरा समृद्धि भयो भने हामीले किन विदेश जाने? अब उता विदेश चाहिँ पठायो, खाडी राष्ट्रतिर चाहिँ अब कोरिया यता चाहिँ हङकङ यतातिर त अब तपाईँको अलिअलि चाहिँ क्यानाडा जस्तोतिर त अलिअलि चाहिँ केही कमाइ हुन्छ, युरोपतिर जाँदा अलिक कमाइ हुन्छ। खाडी राष्ट्रमा चाहिँ हजुर 25-30 हजार लुलो पाउँछ। र 25-30 हजार भएपछि उनीहरूको चाहिँ छोरी मान्छे श्रीमतीहरू बजारमा नानी पढाउनु भनेर बजार बस्नु पर्यो। अनि अलिअलि पैसा पठाउँछ यता त्यता होइन, पठाउँछ अनि फर्केर आउँछ पछि भुक्काका भुक्का। एउटा घडीले जोड्नु सक्दैन हौ खाडी राष्ट्रमा जानेहरूले, तपाईँ सिधै कुरा जोड्नु सक्दैन। अनि उर्वर समय त्यसै सकिन्छ त्यो खाडी राष्ट्रको लेबर गरेर होइन, लेबर गरेर सकिन्छ। कहिले गर्ने प्रगति? यसले गर्दाखेरि तपाईँको यो विदेश जाने जो क्रम छ यो चाहिँ बेरोजगार भएर चाहिँ नि रोजगारको लागि विदेश गएको, कति बाध्यताले गएको, कति रहरले पनि जानुभएको छ युवा युवतीहरू होइन, त्यस्तो छ। यसले गर्दाखेरि अब हामीले भर्खर सुरु भएको छ, 3 वर्ष भयो धरान नगरपालिकाको चाहिँ के भनेदेखि मेयर तपाईँ हामीले जिताइएको। अब उहाँको चाहिँ भनाइ, उहाँको चाहिँ सोचाइ अनुसार तपाईँ हामीले लागि परौँ।
पाइप हाल्ने बेला भयो।
चाहिँ अब 84 भिजन भनिरहेको छ, त्यस्तो मान्छेहरू अनि कुलमान घिसिङ जस्तो सक्षम।